युद्धका बेला हवाई आक्रमणमा अब्बल मानिँदै आएको फ्रान्सेली राफेल जेट विमानको असफलताको चर्चा शिखरमा रहेको छ। अप्रिल 22मा जम्मू काश्मीरको पहलगाममा 2 दर्जन बढी भारतीय तीर्थयात्रीमाथि गरिएको आतंकवादी हमलापछि भारतले त्यसको दोष पाकिस्तानमाथि लगाएर केही दिन चलाइएको मिलिटरी सर्जिकल अपरेसनका बेला भारतीय पक्षबाट प्रयोग गरिएको राफेल जेट पाकिस्तानले खसालेको थियो। चिनिया फाइटर विमान J-10C को निशानामा पर्दा राफेल फाइटर जेट खसेपछि फ्रान्सेली पक्षले राफेल जेट थप प्रयोग नगर्न भारतलाई सतर्क गराएको थियो। अहिले 3वटा भन्दा बढी फ्रान्सेली राफेल जेट विमान भारतसँग छन् भनिएको छ। राफेल जेट आफैमा मल्टी रोल फाइटर मानिन्छ। फ्रान्सको विश्वचर्चित डासाल्ट उड्डयनद्वारा निर्माण गरिएको अत्याधुनिक फाइटर जेट राफेल अबका दिनमा ओझेल पर्ने कुरा निश्चित जस्तै भएको छ। जमाना र दमदमी एउटै कुराका सधैँभरि रहँदैनन्। चुरीफुरी सबैको सधैँभरि टिक्दैन। सबैका दिन आउँछन् र जान्छन्। यो राफेल फाइटर जेटको कुरा पनि यस्तै हो। सन् 1970 को दशकपछि विश्वमा कम्युनिस्ट समाजवादी शासनको अन्त्य हुँदै र पुँजीवादी साम्राज्यवादको पुनः दबदबा कायम हुँदै जाँदाको बखतमा फ्रान्सेली सेनाले हवाई मोर्चामा आधुनिकता ल्याउने विचार अघि सारेको थियो। यसका मुख्य दुई उद्देश्यहरू थिए। एउटा, हवाई उड्डयनमा श्रेष्ठता कायम गर्नु र दोस्रो, हतियार व्यापारबाट मनग्गे नाफा कमाउनु। यसका लागि फ्रान्सले बेलायत, जर्मनी र इटालीसँग मिलेर युरोपियन फाइटर जेट बनाउने बाटो अघि सार्यो। अनेकन भूमिका निर्वाह गर्न सक्ने युरो फाइटर टाइफुन निर्माण प्रक्रिया अघि बढाउने प्रस्ताव भयो। तर तु शेर तो मै सवा शेर भन्ने समस्याले भने छाडेन। बेलायत, इटली, जर्मन र फ्रान्सका बीचमा यो जहाजको स्वामित्व, निर्माण कार्य र नाफा बाँडफाँड तथा यसको प्रयोग र आवश्यकताको विषयलाई लिएर विवाद चुलियो। फाइटर जेट निर्माणको मामलामा यसले यी देशका बीचमा अविश्वास बढायो। त्यसपछि फ्रान्स एक्लैले यस्तो जहाज निर्माणका लागि विभिन्न उड्डयन कम्पनीलाई ठेक्कामा पनि बोलायो। धेरै कम्पनीले यसमा चासो पनि देखाए। अन्त्यमा फ्रान्सेली रक्षा कम्पनी मध्ये डासाल्ट छनौट भयो। सन् 1986मा 8 वर्षको अनुभव हेरेर डासाल्ट कम्पनीलाई राफेल फाइटर जेट प्रोजेक्ट स्वीकृति दिइयो। अब फ्रान्स एक्लैले यो फाइटर जेट निर्माण गर्ने भयो। निर्माणमा सफलता हासिल पनि भयो। पछि त राफेल एक नम्बरको युरोपियन फाइटरका रूपमा पनि स्थापित भयो र यसको दबदबा पनि रहँदै आयो। विश्वमा राफेल जेटको महँगो व्यापार पनि सुरु भयो। यसको सेयर बजार पनि बढ्दै गयो। विश्वले अब जमिन, समुद्र र आकाशलाई प्राथमिकता दिन थाल्यो। अमेरिकाले कहिले स्टार वार त कहिले स्पेस वारमा आएर देखाउन विश्वका अन्य देशहरूलाई चुनौती दिँदै गयो। यति नै बेला आणविक अस्त्र निर्माणले पनि प्राथमिकता पाउँदै गए। देश आणविक अस्त्र सम्पन्न भएपछि बलियो मानिन थाले। हतियार व्यापारले विश्वमा अति नाफामूलक व्यापारको स्थान लिन पुग्यो। आणविक अस्त्र सम्पन्न तथा हतियार उत्पादक देशहरूले विश्वमा खुलम खुल्ला हतियार बेच्न र किन्न थाले। कम विकसित र क्षेत्रीय शक्तिका रूपमा उदाइरहेका देशहरूले सम्पन्न देशका आधुनिक हतियार किनेर छिमेकी देशहरूमाझ शान देखाउन र धाक जमाउन थाले। यति मात्र होइन, मसँग आधुनिक हतियार छ भनेर तर्साएर राज पनि गरिराखे। दक्षिण एसियाको क्षेत्रीय शक्ति भारतले पनि हवाई श्रेष्ठता कायम राख्न सन् 2011मा राफेल जेट प्रविधि भित्र्याउने मनसुवा देखायो। फलत सन् 2016मा भारत र फ्रान्स बीचमा एक सम्झौता भई प्रति गोटा मूल्य रु 7,800 करोड डलरमा राफेल खरिद गर्ने निर्णय पनि गरियो। यी लडाकु जहाज 36 वटासम्म भारतमा ल्याउने थप कुरा भएपछि प्रत्येक राफेल फाइटरको मूल्य समायोजन गरी प्रति गोटा 5,500 करोड डलरमा खरिद गरिँदै भारतमा ल्याइएको छ। डबल इन्जिन रहेको राफेलको यति महँगो आयात विशेष गरी F-16S नामक पाकिस्तानी फाइटर जेटलाई नाकाम बनाउनका लागि गरिएको थियो। 5वटा यस्ता राफेल फाइटर सन् 2020 भित्रै भारत ल्याइसकेका छन्। सम्झौता अनुसार 30 भन्दा बढी अर्डरमा देखिन्छन्। तर भारतका लागि दुर्भाग्यको कुरा के भयो भने यो राफेल फाइटर जेट पहलगाममा घटित अप्रिल 22 को आतंककारी हमलापछि त्यसको सम्पूर्ण दोष पाकिस्तानमाथि लगाएर मिलिटरी सर्जिकल अपरेसन गर्दा चीनबाट खरिद गरेर पाकिस्तानले ल्याएको J-10C ले खसालिदियो। त्यसपछि फ्रान्स र भारतका बीचमा पनि नजानिदो तनाव उत्पन्न हुन गएको छ, किनकि भारत एउटा राफेल जेट खसे पनि आफूसँग रहेका अरू राफेल जेट उक्त कारबाहीमा प्रयोग गर्न चाहिरहेको थियो, तर फ्रान्सले उक्त राफेल जहाजहरू प्रयोग नगर्न सल्लाह सहित दबाब पनि दियो। उसले भारतले राफेल उडान भर्न नजानेको आरोप पनि लगायो। यो भारतका लागि उसको भारत पाकिस्तान सम्बन्धको इतिहासमा अभूतपूर्व महँगो साबित हुन गयो। चिनिया J-10C Rafale खसालेपछि यो भारतका लागि निकै शोचनीय विषय त बनिरहेको थियो नै, त्योभन्दा बढी शीतयुद्ध समाप्तिको समयदेखि हालसम्म विश्व आकाशमा दमदमी मचाउँदै आएको राफेल युगको अन्त्यको बहस पनि चुलिएर गयो। यो फ्रान्सका लागि लज्जा र हारको विषय बन्यो। उता यो घटनाले दक्षिण एसियाको मामलामा भारतको वर्चस्व गुमेको महसुस गरायो भने दिल्लीको साखमा ह्रास आएको पनि बोध गरायो। भारत पाकिस्तान वार्ता र भारत पाकिस्तान सम्बन्धमा तेस्रो पक्षको हस्तक्षेपकारी प्रवेश पनि साथसाथै निम्त्यायो। वैश्विक आँखाबाट हेर्दा फ्रान्सेली प्रविधिमाथि चिनिया प्रविधिले प्रभुत्व कायम गर्न सफल पनि देखायो। यो लुकाएर लुक्ने कुरा पनि थिएन। विश्व हतियार व्यापारका हिसाबले पनि यो घटना एक नयाँ आयाम लिएर अघि बढ्दै जाने देखिन गयो, किनकि भारतले किनेको राफेल 5500 करोड मूल्यको थियो भने पाकिस्तानले किनेको चिनिया साइलेन्सर J-10C केवल 250 करोड मूल्यको थियो। पाकिस्तानमा राफेल खसालिएपछि फ्रान्सेली हतियार बजारमा सेयर गिर्दो अवस्थामा छ। उता चिनिया J-10C को भने चर्चा चुलिँदै गइरहेको छ। काश्मीरको पहलगाम घटना र रातारात भएको भारत पाकिस्तान मिलिटरी सर्जिकल अट्याक र रिटालिएसनसँगै नसोचिएको समयभित्रै सिर्जित शान्ति वार्ता र युद्ध विरामले अबका दिनमा राफेल युगको अन्त्य भएको त होइन भन्ने प्रश्न जनस्तरसम्म उब्जाएको छ।